ताबिनी लिएर आएको छु मैले JLPT N3 को व्याकरण। आज हामी ताबिनी पढ्नेछौँ। ताबिनी पढिसकेपछि हामीले चाहिँ यसबारेमा विस्तृत जानकारी पनि लिनेछौँ र हामीले यहाँ चाहिँ च्यालेन्ज है JLPT practice question पनि राखेको छु, यो पनि गर्नुहुन्छ। तपाईहरुले यो गर्नको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नुपर्छ ताकि बुझिनुहुन्न क्या, यो मात्रै हेरेर गर्नुभयो भने बुझ्नुहुन्न। त्यो भएर ताबिनीको विशेष कुराहरू पनि राखेको छु नेपालीमा एकदमै सजिलो गरेर, सेन्टेन्सहरू पनि छ टन्नै र यसको नेपालीमा अझ के हुन्छ र प्रयोग गर्ने कसरी गरिन्छ भनेर आज हामी बुझ्नेछौँ। आउनु सुरु गरौँ। JLPT N3 grammar ताबिनी छ। ताबिनीको मिनिङ चाहिँ के हुन्छ भने तपाईले यहाँ देख्नुहुन्छ हरेक पटक, जब जब, प्रत्येक समय भन्ने अर्थ हुन्छ। जब कुनै कुरा बारम्बार हुन्छ हरेक पटक त्यही परिणाम आउँछ भनेको छ है। अब हेर्नुस् त के एक पटक मात्र भएको काममा प्रयोग हुँदैन, यो चाहिँ बारम्बार हुने काममा मात्र प्रयोग हुन्छ। जस्तै आउ ताबिनी, इकु ताबिनी, मिरु ताबिनी हैन। जस्तै भनौँ एउटा पछि भन्ने क्या, हरेक पटक हरेक चोटि हैन, पछि पछि गर्दै पछि। जस्तै नि आउ ताबिनी भनेको भेट्दै पछि, इकु ताबिनी जाँदै पछि, मिरु ताबिनी हेर्दै पछि भन्ने हुन्छ। सेन्टेन्स बनेपछि आउनुस् थाहा हुन्छ है त। सुरु ताबिनी हेर्नुस् है त। स्ट्रक्चर चाहिँ के छ भने नाउन नो ताबिनी जस्तै र अर्को चाहिँ छ जिस्यौ के प्लस ता फर्म प्लस ताबिनी भनेर भनिएको छ। एक्जाम्पल हेर्नुस् आउनुस्। कोनो चिहो वा ताइफु गा कुरु ताबिनी अनि दाई सुई गाई गा ओकोरु भनेको छ। जस्तै ताबिनी पछि भनेको छ नि त। जस्तै यो ठाउँमा चाहिँ यो क्षेत्रमा हरेक पटक ताइफु आउँदै पछि भन्ने खालको क्या, ताइफु आउँदै पछि चाहिँ के हुन्छ त ठुलो बाढी आउँछ, क्षति हुन्छ भनेर भनिएको छ है त। मतलब चाहिँ के भयो त यसको चाहिँ आउँदै पछि, गर्दै पछि, हेर्दै पछि हैन भनेको पटक, हरेक पटक, हरेक चोटि भन्ने खालको चाहिँ यसले चाहिँ अर्थ लिएर आएको हुन्छ। अझै बुझ्दै जानुहोस् है विशेष। हाहावा वातासिगा देनवा वो खाकेरु ताबिनी के भनेको छ च्यान्तो गोहान हो ताबेतेरु का तो किकु भनेको छ। आमाले फोन गर्दा चाहिँ राम्ररी खाना खाइरहेको छौ कि भनेर सोध्नुहुन्छ अरे क्या, हरेक पटक क्या फोन गर्दाखेरि चाहिँ है त। सानबानमा छ कोनो चिम वा सिआई नो ताबिनी चुयोकु नातेइकु भनेको चाहिँ के भनेको त यो टिम हरेक खेलसँगै के त झन बलियो हुँदै जाँदैछ भनेको छ। हरेक सिआई नो ताबिनी है, गेमको हरेक पटक है त। अर्को छ आतारासी खान्जी ओ नाराउ ताबिनी 日本語 गा सुकोसी जुचु जेउजुनी नारीमास भनेको छ त। यो नयाँ खान्जी सिक्दै पछि हैन, नयाँ खान्जी सिक्दै पछि हरेक पटक नयाँ खान्जी सिक्दा मेरो जापानिज भाषा चाहिँ बिस्तारै राम्रो हुँदै जान्छ भनेर भनेको है त। त्यस्तै गरेको अर्को हेर्नुहोस् त कोनो होन हो योमु ताबिनी ताइसेचुना कोतो वो ओमोइदासिमास भनेको यो किताब पढ्दै पछि चाहिँ एकदम महत्त्वपूर्ण कुरा चाहिँ सम्झिन्छु भनेर भनेको छ। निहोन ए इकु ताबिनी निहोन नो बुङ्खा वो मोत्तो रिखाइदेखि देखिरु यो हुने नारीमास। जापान जाँदै पछि जापानको चाहिँ के त, जापान जाँदै पछि जापानको कल्चर चाहिँ अझै धेरै बुझ्न सक्ने हुन्छु भनेर भनेको छ नि। जापान जाँदा हरेक पटक जापानी संस्कृतिलाई अझ राम्रोसँग बुझ्न सकिन्छ भन्ने खालको है त। हुँदै पछि, गर्दै पछि, हरेक चोटि, हरेक पटक भन्ने खालको हो है त। ताबिनी हेर्नुहोस् त, अब यहाँ ताबिनी है हेर्नुहोस् है। अब यसको मतलब के छ भने माइखाई है नो तोकी माइखाई ओनाजी यौनी सुरु हरेक पटक एउटै हुनु भनेर भनेको छ। मैले यहाँ तपाईले यहाँ पनि हेर्न सक्नुहुन्छ र यहाँ मैले नेपालीमा इङ्ग्लिसमा पनि हेर्नु होला। नेपालीमा जब जब हुन्छ हरेक पटक त्यस्तै हुन्छ, हरेक पटक प्रत्येक पटक भन्ने नै अर्थ हो है यो ताबिनीको चाहिँ। ल जब जब यो घटना, जब त्यो घटना हुन्छ हरेक पटक उस्तै कुरा हुन्छ। जब तपाईँ फोटो हेर्नुहुन्छ तब बालापनको सम्झना आउँछ। जब तपाईँ आँखा चिम्म गर्नुहुन्छ जब जब तब तब तपाईले बालापनको कुरा सम्झिनुहुन्छ, बालापनमा तपाईले चाहिँ गरेको कुराहरू याद आउँछ तपाईलाई हैन, हो त्यस्तो हुन्छ है। कुनै काम बारम्बार हुन्छ र हरेक पटक उस्तै परिणाम आउने कुरा जोड दिन प्रयोग हुन्छ है त। यो चाहिँ दैनिक सामान्य कुराहरूमा प्रयोग हुँदैन, दैनिकी कुराहरूमा हरेक पटक गर्दाखेरि हुँदैन क्या है। ल अर्को चाहिँ के छ त, ताबिनी पछि स्टेट देखाउने वाक्य आउँदैन।
काम, एक्सन देखाउने भर्ब मात्र आउँछ। ल यहाँ हेर्नुहोस् है त, यो अब हामीले चाहिँ प्र्याक्टिस गरेर हेरौँ ल एकचोटि के हुँदो रहेछ है त। तपाईँहरूले यहाँ एन्सर लेखेको ठाउँमा एन्सर लेख्नु होला। कोनो स्यासिन हो मिरु भनेको छ अनि कोदोमोनो कोरो हो ओमोइदासिमास भनेको छ। यो फोटो चाहिँ के गर्दाखेरि उचिनी ताबिनी यौनी तोकोरो चाहिँ बच्चा बच्चीको बच्चा हुँदाको कुरा चाहिँ सम्झिन्छु भनेको। अब अर्को छ र्योको भनेको छ अनि आतारासी तोमोदाची गा देखिमास। अब र्योको ताबिनी, र्योको निचुइते, नियोत्ते, नितोत्ते के हुँदा चाहिँ नयाँ साथी बनिन्छ भनेर यहाँ तपाईँहरूले लगाउनु पर्ने हुन्छ है त। विशेष गरेर ताबिनी चाहिँ केमा हुन्छ त? नाउनमा नो लगाएर ताबिनी, डिक्सनरी फर्म प्लस ताबिनी र ताकेई प्लस ताबिनी। यो चाहिँ कस्तो बेला त जब जब, हरेक पटक हैन, पछि आउँदै पछि, गर्दै पछि, हरेक चोटि भन्ने खालको अर्थहरूमा चाहिँ यसको प्रयोग हुन्छ। सामान्य बोलीचालीको भाषामा, सामान्य दैनिकी कुराहरूमा, दैनिकी कुराहरू दोहोरिने कुराहरूमा चाहिँ यो ताबिनी भन्ने प्रयोग हुँदैन। जब जब तपाईँ फोटो हेर्नुहुन्छ तब तब तपाईँलाई बालापनको याद आउँछ। यस्तो केसहरूमा चाहिँ यो प्रयोग हुन्छ। तपाईँले यहाँ राम्रोसँग हेर्नुहोला, पज गर्नुहोला, भिडियो मन परे लाइक कमेन्ट सेयर पनि गर्नुहोला र आउँदा दिनहरूमा पनि यस्तै यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। हस् त, धन्यवाद।